नमस्कार मेरो प्रिय महोदय, घरको कुन दिशामा कस्तो फूल रोप्नाले हामीलाई शुभता प्राप्त हुन्छ त? वास्तुशास्त्र अनुसार घरको कुन दिशामा कस्तो फूल रोप्नु राम्रो हुन्छ त? आज यस विषयमा म तपाईलाई बताउँछु। मान्छेको जीवन र फूलको सम्बन्ध भनेको अति नै प्रगाढ छ कि मान्छे हाँसो आँसुले मिश्रित जीवनयापन गर्न विवश छ। आँसुमा डुबेर मात्र मानिसले पक्कै पनि जीवनयापन गर्न सक्दैन। हामी सक्छौँ त? सक्दैनौँ नि। त्यसैले हाँसोका लागि प्राकृतिक सौन्दर्यका विभिन्न तत्त्वलाई मानवीय प्रयोगको आधार बनाइन्छ। हामीले हाम्रो घरमा जति नै सुविधा सम्पन्न चिजहरू ल्याएर जोडौँ, भौतिक वस्तुहरू जति नै थुपारौँ, हैन, ऐयासी चिजहरू सबै हाम्रो घरभित्र थुपारे पनि जबसम्म हाम्रो घर वरिपरि घर आँगनमा गमलामै भए पनि हरिया बोट वृक्ष छैनन्, हैन, फुलेका फलफुलहरूका वृक्ष छैनन् भने त्यो कुनै न कुनै रूपमा अपुरो देखिन्छ नि। घरभित्र जति सुकै तपाईँले जति नै भव्य र सभ्य सरसामग्रीहरू जोड्नुहोस्, तपाईँलाई प्राकृतिक रूपमा कुनै पनि त्यस्ता बोट वृक्षको सामिप्यता मिलेन भने त्यहाँ केही न केही कुराको अभाव खड्किरहन्छ। प्राकृतिक सौन्दर्यका विभिन्न तत्त्वलाई मानवीय प्रयोगको आधार बनाउनुपर्छ मेरो प्रिय महोदय। त्यसकारण प्राचीन कालमा स्थापित भएका अथवा विभिन्न कालमा होस्, हामीले बोट वृक्षलाई हाम्रै वरिपरि आसपासमा कुनै न कुनै रूपमा, हैन, घरमा, आँगनमा, कौसीमा, बरन्डामा, कहीँ छेउछाउ छतमा भए पनि हामीले कुनै न कुनै बोट वृक्षहरू लगाइरहेका हुन्छौँ नि। त्यो हाम्रा लागि हो कि हामी स्वयंका लागि हो। वास्तुशास्त्रले पनि तपाईले आफ्नो घरमा फूल बोट बिरुवा रोप्नुभयो भने ती फूल बोट बिरुवाले तपाई र तपाईको परिवारमा आनन्द र सुख प्रदान मात्र होइन, पोजिटिभिटी र आगामी दिनमा तपाईको घरमा सुख शान्ति भित्र्याइरहनका लागि, पोजिटिभिटी जोडिरहनका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर भनेको छ। त्यसकारण घरको कतापट्टि, घरको कुन दिशामा कस्तो रङको फूल रोप्ने, कस्तो रङको बिरुवा लगाउने, है, यस विषयमा बताउँछु, सुन्नुहोस्। पहिला कुरा गरौँ घरको पूर्व दिशामा कस्तो बोट वृक्ष, कस्तो फूलको बिरुवा लगाउने त, है। वास्तुशास्त्रले पुष्प तथा वनस्पति प्रयोगका विषयमा बडो उपयुक्त ढङ्गले व्याख्या गरेको यो सन्दर्भ तपाईलाई सुनाउँदैछु है, सुन्नुहोस् त। के हो भन्दाखेरि नि मेरो प्रिय महोदय, घरको पूर्व दिशा है जहिले पनि रातो फूलले सुशोभित हुनुपर्छ। घरको पूर्व दिशामा जहिले पनि राता फूलहरूको वृक्ष लगाउनुपर्छ, राता फूलका बोटहरू लगाउनुपर्छ, बहुत राम्रो हुन्छ है। जसमा काँडा नहोस्, फेरि काँडा नभएका राता फूल फुल्ने बोट बिरुवा घरको पूर्व दिशामा लगाउनुहोस्। दुध चोप नआउने बिरुवा सकेसम्म भएको राम्रो पूर्व दिशामा, अथवा दुध वा चोप आउने खालका फुलका बोट बिरुवा लगाउने नै हो भने गमलामा नलगाउनु होला। तपाईले तपाईको घडेरी भनेको जग्गाको छेउमा एक हात खाली भूभाग बाहिर छोडेर त्यसमाथि तपाईले डाइरेक्ट माटोमा रोप्नुपर्छ भनेर वास्तुशास्त्रले भनेको छ। यदि दुध आउने बोट बिरुवाहरू रोप्ने हो भने त्यस्तो वृक्ष तपाईलाई मन पर्यो भने गमलामा नरोप्नुहोस् है। जहाँ बाह्रमासे, सुनाखरी, लाउरे फुल, बोझो, मेथी, हलदो, सयपत्री आदि फुलहरू तपाईले त्यहाँ लगाउन सक्नुहुन्छ हैन, डाइरेक्ट भुइँमा लगाउनुहुन्छ, डाइरेक्ट जमिनमा लगाउनुहुन्छ भने। तर पूर्व दिशामा रातो फुल्ने फुल लगाउने हो, सकेसम्म काँडादार वृक्ष, काँडादार फुल फलफुल पूर्व दिशामा नलगाउनुहोस्। रातो र सेतो मिश्रित भएर फुल्ने विभिन्न प्रकारका फुलहरू हुन्छन्, रातो पहेँलो मिश्रित, रातो र सेतो, हैन, रातो र सेतो र निलो मिश्रित भएर फुल्ने अथवा सूर्यमुखी फुल तपाईले पूर्व दिशामा रोप्न सक्नुहुन्छ। यो दिशामा हैन गोदावरी रोप्नु पनि बहुत, रातो गोदावरी रोप्नु पनि बहुत राम्रो मानिन्छ। तर गुलाब चाहिँ पूर्व दिशामा सकेसम्म नरोप्नु होला। पूर्व दिशामा गुलाबको फुल रोप्नु राम्रो मानिँदैन। यो धेरै मान्छेहरूले गल्ती गरेर गुलाब रातो फुल छ तर पूर्व दिशामा राम्रो मानिँदैन। अब गुलाब कहाँ रोप्ने त भन्नुहुन्छ भने आग्नेय कोणमा गुलाब रोप्नु राम्रो मानिन्छ। जहिले पनि आग्नेय, जस्तो यो पूर्व दिशा हो, यो दक्षिण दिशा हो, यो कोणमा लगाउनुहोस् है, आग्नेय कोणमा लगाउनुहोस्, तपाईका लागि राम्रो हुन्छ। दोस्रो कुरा, दक्षिण दिशामा कस्तो खालका फुलहरू बोट बिरुवा रोप्नु राम्रो हुन्छ त वास्तुशास्त्र अनुसार? दक्षिण दिशामा लहरा हुने फुलहरू रोप्नु बहुत राम्रो मानिन्छ। कालो वा निलो रङ भएका, सामान्य काँडा भएका भए पनि फरक पर्दैन भनिन्छ हैन।
दक्षिण दिशामा रोप्दाखेरि सकेसम्म काँडा भएका बोट वृक्षहरू फुलहरू त हैन, तपाईले आग्नेय कोणमा गुलाफ ल्याएर रोप्नुभयो हैन, गुलाफमा काँडा हुन्छ, त्यो बाहेक गुलाब बाहेक अरू काँडादार बोट वृक्षहरू घरको आसपासमा, घर अगाडि, घर आँगनमा राम्रो होइन। यो कुरा विचार गर्नु पर्यो। दक्षिण दिशामा खास गरी शिरीष भयो, गुलाफ रोप्न सकियो आग्नेय कोण पारेर, दक्षिण पूर्व पारेर हैन। अब विभिन्न श्रृङ्गी भयो, खैर भयो, गहत भयो, काँस, करेला, विभिन्न हैन असुरो रोप्न सकियो, घन्टे घाँस भनिन्छ, चिरौतो भनिन्छ, दोडपुष्पी भनिन्छ, धतुरो, विभिन्न प्रकार निम बकाइनो, यी फुलहरूको रूपमा बोट वृक्षको रूपमा प्रयोग हुँदै आएका धुपीहरू, अशोक आदिका फुल बोट वृक्षहरू लगाउनु उत्तम मानिन्छ भनेर भनिन्छ। दक्षिणदेखि नैऋत्य कोण भित्र पर्ने गरी घरको करिब 4 मिटर जति बाहिरतर्फ मरिच पनि लगाउन सकिन्छ भनिएको छ शास्त्रमा। यो दिशामा सेतो फुल्ने सामान्यतया 4 फिटसम्मका उचाइ हुने फुल लगाउनु उत्तम मानिन्छ है। 4 फिटभन्दा अग्ला उचाइ हुने फुल बोट वृक्षहरू खासै गरी राम्रो मानिँदैन। यदि यही दिशामा पहेँलो गोदावरी, सयपत्री, मखमली, भुइँचम्पा, चमेली जस्ता फुलहरू लगाउन पनि हामी चाहन्छौँ भने सकिन्छ, त्यो पनि नराम्रो मानिँदैन। अब कुरा गरौँ पश्चिम दिशामा कस्तो फुल बोट वृक्ष लगाउने त। पश्चिम दिशामा विशेष गरी पश्चिमदेखि वायव्य कोणसम्म भनेको उत्तर पश्चिमसम्म, पश्चिमदेखि उत्तर पश्चिमसम्म, नर्थ वेस्टसम्म सेतो रङ भएका पराग हुने सुगन्धित बाह्रमासे फुल्ने खालका फुलहरू लगाउनु राम्रो मानिन्छ। उचाइ सामान्यतया 5 फिटसम्म हुने फुलहरू रोप्नु उपयुक्त भनेर भनेको छ हैन। यसमा सेतो चमेली, घन्टी फुल, बाबरी, केरा फुल, मेथी भयो, धुपी भयो, हलेदो भयो, सर्पगन्धा भयो, लुँडे, जटामसी, जेठी मधु, तितेपाती, द्रोणपुष्पी, कुश, उसिर, अश्वगन्धा आदि फुल बोटहरू रोप्न सकिन्छ। यो दिशामा पश्चिम दिशादेखि उत्तर पश्चिम दिशासम्म पारिजात, सेतो शिरीष रोप्नु पनि राम्रो मानिन्छ। त्यस्तै तपाईले मालती, बेली हैन, सेतो सुनगाभा रोप्नु पनि यो स्थानमा, यो दिशामा उत्तम नै भनेर वास्तुशास्त्रमा बताइएको छ मेरो प्रिय महोदय। उत्तर दिशाको कुरा गरौँ। अब उत्तर दिशामा कुन फूल बोट रोप्दा राम्रो हुन्छ त, कुन फूल कुन दिशामा रोप्दा घरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ त भन्ने सन्दर्भमा उत्तर दिशामा सामान्यतया 2 फिट उचाइसम्म हुने खालका, विशेष गरी उत्तरमा अलि होचा खालका बोट वृक्षहरू फुलहरू रोप्नु राम्रो मानिन्छ। अझ गमलामा रोप्ने भए त उचाइ जति कम त्यति राम्रो यो दिशाका लागि है। रङ भने यो दिशाका लागि कलेजी रङका फुलहरू फुल्ने, खैरो रङ, सेतो रङ भएका वनस्पतिहरू लगाउनु उपयुक्त हुन्छ। उत्तर दिशामा पनि काँडा नभएका साना हरिया, कलेजी, सेता, राता, छिर्के मिर्के परेका फुलहरू रोप्नु राम्रो भनेर उत्तर दिशाका लागि वास्तुशास्त्रले छुट्याएको छ। उत्तर दिशाको ईशान्य कोणमा भने, उत्तर पूर्वमा भने निलो, सेतो वा पहेँलो फुल रोप्नु राम्रो मानिन्छ। उत्तर दिशामा भुइँचम्पा, सुनाखरी, सूर्यमुखी, लाहुरे फुल हैन, सेतो सूर्यमुखी, लाहुरे फुल, दुबो, तुलसी, त्यसै गरी तिल हैन, अब जिरा, धनिया, बोजो, भृङ्गराज, भुइँ अमला, त्यसै गरी विभिन्न तपाईँ हाम्रा गाउँठाउँमा विभिन्न प्रकारका कति फुलहरू त तपाईँ हामीलाई थाहा पनि हुँदैन। अब पालुङ्गो जस्ता यी वृक्षहरू हैन, यी सागपातहरू पनि त्यहाँतिर लगाउन सकियो। यस्ता फुलहरू, पालुङ्गो फुल पनि हुन्छ, त्यो पनि लगाउन सकियो ईशान्य कोणमा लगाउँदा। यी अग्ला वनस्पतिहरू भने कहिले पनि रोप्न हुँदैन। यो दिशामा जति होचा बोट वृक्षहरू लगाउनु त्यति राम्रो, जति होचा फुलहरू रोप्नु त्यति राम्रो। निन्द्रा दोष निवारणका लागि स्वप्न कच्छु रोप्न सकिन्छ यो दिशामा भनिएको छ। यो दिशामा धतुरो रोप्नाले जीवनमा आइपर्ने कष्टहरू निवारण हुन्छ, समस्या समाधान भएर जान्छ पनि वास्तुशास्त्रले भनेको छ प्रिय महोदय। त्यसकारण यो कुराहरूलाई हामीले ध्यान दिन सकियो है। अब त्यसै गरी तपाईसँग जग्गा पर्याप्त छैन, गमलामा मात्रै रोप्नुपर्नेछ, तपाईँको घर एक तले मात्रै छ, लहरा नभएका फुलका बिरुवाका लागि तपाईँले एक तलाभन्दा धेरै तल्लाको घर भएको अवस्था छ भने जग्गा अभावका कारण गमलामा रोप्नुपर्ने अवस्था आएमा भुइँ तलाका तलामा बैजनी रङको, दोस्रो तलामा निलो रङको, तेस्रो तलामा रातो रङको, चौथो तलामा सेतो र सामान्य मात्र लहरा भएको फुलहरू रोप्नु राम्रो मानिन्छ। भनेको घर मात्रै छ, अरू ठाउँ छैन भने तपाईँले यसरी तला पछि हैन, तला पछि तपाईँले अगाडिको भागमा अथवा गमलाहरू राखेर फुल वृक्ष रोप्दाखेरि यसरी रोप्न सक्नुभयो।
है। अब जसको घर बाहेक एक्स्ट्रा जमिन छैन, गमलामा मात्र रोप्ने चाहिँ यसरी तलावाइज रङको छनौट गरेर रोप्दाखेरि राम्रो हुन्छ हैन। अब अलिकति ठाउँ छ, स्पेस छ भने तपाईले चाहिँ अघि मैले भनेअनुसार तपाईले गर्न सक्नुहुन्छ। सहरमा अथवा पक्की घरको अवस्था र खर झिङ्गटीको छाना भएको घरको मा फूल अथवा सौन्दर्य प्रसाधनको अवस्था अलिकति पृथक हुन्छ नि त। कच्ची घरहरू हुने ठाउँहरूमा, जग्गा जमिन धेरै हुने ठाउँमा र घर मात्रै अग्ला घरहरू हुने ठाउँमा त्यो पृथकता नै फरक हुन्छ कि। घरभित्र पर्ने गरी गमलामा नागफिनी रोप्न सकियो हैन। यस्ता विभिन्न प्रकार नागफिनी चाहिँ रोप्न हुँदैन नि, फेरि यो कुरा धेरै मान्छेहरूले रोप्नुहुन्छ, रोप्न सकियो भन्नुहुन्छ, म यो कुरा प्रश्न पार्छु तपाईलाई है। गमलामा हैन, विशेष गरी घरभित्र पर्ने गरी पिपल र नागफिनी चाहिँ नरोप्नु होला। विशेष गरी यो घरभन्दा बाहिर रोप्ने हो, घरभित्र पर्ने गरी घरको आँगनभन्दा अलि बाहिर रोप्ने बोट वृक्षहरूमा गनिन्छ नि। यो वेदमा समेत चर्चा भएको कुरा हो, यो वास्तुशास्त्रले व्याख्या गरेको कुरा हो यो है। सहरी बेल्टमा तल्ला बाइजको रङ मिलाएर रोप्ने कुराहरू पनि मैले अलिकति छोटकरीमा तपाईँलाई कुरा बताएँ। ग्रामीण क्षेत्रमा खरको छाना भएका घरहरूमा दिशा मिलाएर गर्नुहोस्। फुल रोप्दा वास्तुशास्त्र अनुसार अथवा वास्तुविदको सल्लाह लिएर रोप्नु अझ उत्तम भनिएको छ हैन। यदि तुलसी रोप्नु पर्यो भने चाहिँ ईशान्य अथवा पूर्व पारेर रोपेको सबभन्दा राम्रो मानिन्छ हैन। अब नागफिनी रोप्नै पर्यो भने तपाईले दक्षिण अथवा पश्चिममा ल्याएर लगाउनुस्, गमलामा नरोप्नुस् हैन, घरभित्र पर्ने गरी नरोप्नुस् नि। यो कुरा विचार गर्नुहोला। नागफिनी कतिहरूलाई बहुत प्रिय लाग्छ, कति मित्रलाई फेरि थाहा नहुन सक्छ कस्तो बोट हो भन्ने तपाईँलाई लाग्ला हैन। कति फुलहरू, कति बोट वृक्षहरू हामीले नदेखेका नसुनेका पनि हुन सक्छन् हैन। यो ठाउँ स्थान अनुसार फरक फरक पनि हुन सक्छ मेरो प्रिय महोदय। लौ, मैले यहाँभन्दा धेरै कुरा बाँकी अर्को भिडियोमा गर्ने बाचा गरेँ र आज भने कुन दिशामा कस्तो फुल रोप्ने भन्ने विषयमा मोटामोटी कुराहरू तपाईँलाई जानकारी गराएँ। बाँकी कुराहरू फेरि गर्दै गरौँला। अहिले बिदा चाहन्छु। जय होस्।